हामी भगवानको लागि भनेर जो फूल टिप्छौँ, फूल टिप्ने पनि विधान छ शास्त्रमा। टिप्नुभन्दा अगाडि पहिला गएर चाहे तुलसी पत्र टिप्नुभन्दा अगाडि, बेलपत्र टिप्नुभन्दा अगाडि, फूल टिप्नुभन्दा अगाडि पहिला प्रार्थना गर्नुपर्छ। फूलसँग पनि वृक्षसँग पनि। मानुशोकम कुरुस्वत्वम स्थान त्यागम च मा कुरु देवता पूजनार्थाय प्रार्थयामि वनस्पते। हे वनस्पति, हे वृक्ष, हे पुष्प, म हजुरलाई प्रणाम गर्दछु। हजुरले शोक नगर्नुहोला। हजुरलाई जो हामी टिप्दैछौँ नि, अब हजुरलाई टिपेर हामी स्थान अन्तर गरेर अर्को ठाउँमा लिएर जाँदैछौँ। कहाँ लाँदैछौँ भन्दा देव पूजा नार्थाय, देवताको पूजाको लागि भनेर हामी लाँदैछौँ, त्यसको लागि प्रार्थना गर्दैछौँ भनेर पहिला प्रार्थना गर्नु। र त्यसपछि पहिलो फुल टिप्दा ओम वरुणाय नमः, अनि दोस्रो फुल या तुलसी पत्र टिप्दाखेरि ओम व्योमाय नमः, त्यसपछि अर्को टिप्दा ओम पृथिव्यै नमः। यसरी तीन मन्त्र पढेर तीनटा फुल टिपेपछि, बेलपत्र तुलसी पत्र टिपेपछि अन्य फुलहरू टिप्नु पर्दछ। र शास्त्रले भन्छ तुलसीं ये विचिन्वन्ति धन्यास्ते करपल्लवा। भगवानलाई चढाउनको लागि भनेर तुलसी पत्र टिप्दा, भगवान शिवलाई चढाउनको लागि भनेर बेलपत्र टिप्दा, भगवान देवी देवताहरूको सेवा गर्नको लागि भनेर विशेष गरेर भगवान विष्णु, भगवान शिव, माता जगदम्बिका भगवती आदिको लागि भनेर पुष्प आदिहरू टिप्नलाई जुन हातहरू अगाडि बढ्छ नि, त्यो हातलाई शास्त्रले भन्छ धन्यास्ते करपल्लवा। ती हातहरू धन्य हुन् जो भगवानको लागि, भगवानका सेवाको लागि पुष्प टिप्नको लागि अगाडि बढाइन्छ।